त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालयले खादा र मालाका कारण सुरक्षा जाँच उपकरण बिग्रिएकाले आगामी दिनमा नल्याउन र प्रयोग नगर्न भनेको छ। कार्यालयले बिहिबार एक सूचना जारी गरेर यात्रुले लगाएर वा ब्यागमा झुन्ड्याएर खादा माला नल्याउन आग्रह गरेको हो। यात्रुले लगाएको खादा माला आदिले सुरक्षा जाँचका क्रममा विमानस्थलको जाँच उपकरण एक्सरे, कन्भेयर बेल्ट तथा स्केलेटरमा अड्किएर क्षति पुर्याएको कार्यालयले जनाएको छ। साथै यात्रुले लगाएको खादा माला विमानस्थलका विभिन्न भागमा छाडी जाने समेत गर्नाले यसबाट विमानस्थलको सौन्दर्यतामा समेत नकारात्मक असर पुग्ने गरेको कार्यालयले सूचनामा भनेको छ। हवाई यात्रु महानुभावहरूले यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन प्रवेश गर्दा बिदाई स्वरूप साथमा लगाई ल्याउने वा ब्यागमा झुन्ड्याई बाँधी ल्याउने खादा आदि सुरक्षा जाँचको क्रममा विमानस्थलको सुरक्षा उपकरणहरू एक्सरेहरू, कन्भेयर बेल्ट तथा स्केलेटरहरूमा अड्की उपकरणहरूलाई गम्भीर क्षति पुर्याइरहेको हुनाले यात्रुहरूले खादा र मालाहरू विमानस्थलका विभिन्न क्षेत्रहरूमा छाडी जाने समेत गर्नाले यसबाट विमानस्थलको सौन्दर्यतामा समेत नकारात्मक असर पुग्ने गरेको हुँदा विमानस्थल टर्मिनल भवन प्रवेशका दौरानमा सुरक्षा जाँचका समयावधिभर त्यस्ता माला, खादा आदि वस्तुहरू प्रयोग नगरिदिन हुन र यात्रु महानुभावले सँगै लानुपर्ने भएमा आफ्नो ब्यागभित्र नदेखिने गरी राखेर मात्र लगिदिन हुन यात्रु तथा सम्पूर्ण महानुभावहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय हार्दिक अपिल गर्दछ भनेर सूचना निकालेको छ। अबदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छिर्दा तपाईहरूले लगाउने माला वा खादाहरू लगाउन नपाइने भएको छ।